हामीले तुलसाको मठ बनाउँदा घरको कुन दिशामा र कस्तो खालको बनाउनु पर्छ, कृपया भिडियो हेर्नुहोला, म यहाँलाई जानकारी दिनेछु। हामीले तुलसाको मठ बनाउँदा जहिले पनि ईशान कोणमा अर्थात् पूर्व र उत्तरको बिचमा नै बनाउनु पर्दछ र त्यसलाई चाहिँ पूर्वको आधी भागसम्म मध्यम मानिन्छ, त्यसै गरेर उत्तरको आधी भागसम्म चाहिँ मध्यम मानिन्छ, दक्षिणतिर त बनाउनै हुँदैन। त्यसै गरेर तुलसाको मठ चाहिँ प्लास्टिकको राख्नु हुँदैन कहिले पनि। हामीले चाहिँ तुलसाको मठ चाहिँ ढुङ्गा र माटोकै उत्तम हुन्छ, त्यो सम्भव भएन भने इँटा र सिमेन्टको पनि मध्यम नै मानिन्छ। त्यसै गरेर मठमा रातो, पहेँलो, सेतो बाहेक अरू कलरहरू चाहिँ युज गर्नु हुँदैन। रातो, पहेँलो, सेतो कलर नै लगाउँदा राम्रो हुन्छ। मठ भित्तामा टाँसेर कहिले पनि बनाउनु हुँदैन। भित्तामा चाहिँ अलिकति खाली राखेर चारैपट्टि वरिपरि घुम्ने ठाउँ राखेर, थोरै भए पनि घुम्ने ठाउँ राखेर नै तुलसीको मठ बनाउनु पर्दछ। मठ गोलो आकारको हुन हुँदैन। मठ बनाउँदा जहिले पनि चारपाटे आकारकै बनाउनु पर्दछ र मठमा दैनिक दियो बाल्ने र एउटा कलशमा चाहिँ पानी राख्ने गर्नुपर्दछ। यति गरियो भने तुलसी दामोदरको कृपा हुनेछ। कृपया भिडियोलाई एक सेयर गर्नुहोला र एउटा मिठो कमेन्ट पनि गर्न नभुल्नुहोला।